देखिँदो रहेछ नि तिमीहरूलाई।
को हौ? ढोका। मैले भिडियो गरेको हाँस उठ्छ? राम्रो चाहिँ लाग्छ कि लाग्दैन?
राम्रै लाग्छ।
राम्रै लाग्छ। हेलो गाइज, नमस्ते, सेवा अनि टासी देले सबैमा। Welcome to my channel, this is me Sushma Rai Sherpa. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि अहिले चाहिँ हामी जान आँटेको छौँ आमा घर 7 नम्बर। यहाँ मम्मीहरू रेडी भइसक्नु भएको छ। अब हामी जाने किन, कसरी, के गर्नु जाने भनेर हेर्दै गर्नु होला भिडियो। अब हामी जान्छौँ। यसरी चाहिँ हिँड्नु नहुने हो कि, तर हामी हिँड्दैछौँ। चाहिँ आइपुग्यौँ, जाँदैछौँ। टुइँ टुइँ टुइँ। ओ हाँस हाँस आमाको आमा लु हामीलाई देखेर भागेको। आमा कुटी काट्नु। यस्तो घाम लागिरहेछ, यस्तो घाम लागिरहेछ कि। बिस्तारै आउँछ, यतातिर आउने। आइपुग्यौँ। म कुरा पन्टुले अब ओखरपाती लाउँछु एकछिन चाहिँ। हेलो हेलो। ओ को आयो, को आयो? लुगाहरू त यहाँ सबै फोहोर भयो मुखु। पन्टु आमा। ओ फेरि हाँस्नु अब। ढोका कुटी काट्नु भएको? आमा चाहिँ कुटी काट्नु हुँदैछ धमाधम्ती, होइन? आमालाई किन हाँस उठ्छ भन्नु त आमा? मैले भिडियो गरेको हाँस उठ्छ? राम्रो चाहिँ लाग्छ कि लाग्दैन?
राम्रै लाग्छ।
राम्रै लाग्छ होइन? यहाँ हामी आउन त नि।
यो म त मुखु पो आयो।
मुख होइन नि।
हेरिरहेको छु त्यसले।
आमा चाहिँ यहाँ यो गर्नुहुँदो रहेछ। दिदी चाहिँ भिडियोमा आउनु मान्नुहुन्न, दिदीलाई चाहिँ म निकाल्दिनँ। ऊ यहाँ मागिरहेछ एउटा म्यामले। ऊ बिस्कुट मागिरहेछ म्यामले। म्याम म्याम ऊ जाऊ दिदी। आ के पाएको, के पाएको? दिदी चाहिँ यहाँ खाना सब्जी पकाउनु हुँदो रहेछ। दाल पाएको दाल। ओ के को यिनीहरूले त मलाई त खालि ओ ए गर्छ। के भयो? आया आया नगर्न हौ मुखु हौ। ढोका ढोका खोलेको अहिले। यसो गर्छ यिनीहरूले। ब्रेड दिनु नि यिनीहरूलाई। ऊ यहाँ छ एउटा। ऊ यिनीहरूको यत्तिकै हो सधैँको। ढुट्टो पारिदिन्छ नि आमा। अब लुगा फेर्नु पर्ने हुन्छ नभए। ढुट्टो पार्छ ढुट्टो। यो चाहिँ दिदीहरूको फुल। दिदीले लगाउनु भएको फुल। के को? हे, किन ऊ, किन ऊ, किन ऊ? हँ? के भयो आमा? के गर्नुभएको अरे तपाईँ? कुखुरालाई ओथ्रा बनाउनु हुँदैछ आमा यहाँनिर उन्यु टिपेर। किन हेर्न भन्दै हाँस्नुहुन्छ आमा, खालि हाँस्नुहुन्छ मैले भिडियो बनाएको देखेर। किन हाँस्नु हो आमा? म त यहाँ लुगा फेरेर बसिरहेको छु। के हो यो? दही? ओहो हो दही। सब्जी पाकिसकिसक्यो हाम्रो। यहाँ खाना पाक्दैछ, पाक्दैछ अरे, पाकिसक्यो। यहाँ छ अचार, टमाटरको अचार, अनि यो दाल भइहाल्यो। यही हो। यहाँ चाहिँ बाबालाई पस्किदिरहेको छ। यहाँ दही छ। यो चाहिँ बाबालाई खाना पस्किदिएको। त्यति नै हो। आउनु दिदी, यहाँ कता आउनुहुन्छ त? आउँदिनँ म भन्नु। के गर्नु, यसरी लुक्नुहुन्छ, भाग्नुहुन्छ। यहाँ बस्नुभएको छ हाम्रो सर। सर, ए सर, यहाँ बसिरहनु भएको छ आमा छोरी। आमा के गर्नुभएको? ए अनारस अब भरे यसको व्यवस्था हुन्छ। पानी पर्ला जस्तो भयो त। हामी यहाँनिर के गर्नु आएको?
माछा मार्नु आएको हामी, माछा मार्नु भनेर आएको, मार्नु चाहिँ आउँदैन तर पनि माछा मार्नु भनेर आएको। खोइ पानी पर्ला जस्तो भयो त, अघि त रन्टलापुर घाम लागिरहेको थियो र त मार्लै जस्तो छ आज माछा। के हो यस्तो माछा मार्नु आएको, पानी पर्ला जस्तो छ, पानी नपरे हुन्थ्यो। यस्तो हावा चलिरहेछ, पानी पर्ला जस्तो भयो। के गर्नु, पानी पऱ्यो भने त बिजोग हुन्छ नि त। माछा मार्नु चाहिँ आउँदैन, आउनु चाहिँ, तर पनि यसो रमाइलो हुन्छ भनेर आएको। अब दिदी जानु भनेपछि घरमा शून्य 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 लाग्छ, अनि के गर्नु के गर्नु भनेर त ठिक्क दिदीले माछा मार्ने आउनु भनेर भन्नुभयो नि, हामी आएको। ऊ पर ठुलो मम्मी चाहिँ घाँस काट्नु हुँदैछ। ए यता भयो त, ऊ पर यसो देखिरह, कस्तो दामी देखेको। बाबा जानुभयो खाना खाएर, बाबा जानुभयो। अब मम्मी चाहिँ यहाँबाट 2 बजीतिर हस्पिटल पनि जानुपर्ने छ दाँतको व्यवस्था गर्नुको लागि। के के को औषधि गर्नु, दाँतको हस्पिटल पनि जानुपर्ने छ डेन्टल। अनि यहीँबाट जानुहुन्छ मम्मी, म घर जान्छु। अनि यहाँ माछा मार्ने भनेको खोइ पानी पर्ला जस्तो छ, पानी पर्यो भने माछा माराइ हुँदैन, घर गइ हुन्छ डाइरेक्ट। पानी परेन भने चाहिँ हुन्छ। उपर ठुलो मम्मी घाँस काटेर बोकेर आउनुहुँदैछ। ठुलो मम्मी मालिक नि आएर म डम्म परेर बसिरहेछिन्। मुको के भयो? यहाँ चाहिँ दिदीको बहिनीहरू छ, डायमन्ड नेक्लेस लाएर बसिरहेको यहाँनिर।
त्यसलाई चाहिँ के लगाइदिएको छ त्यसलाई चाहिँ
यसलाई चाहिँ खतरा बेल्ट रहेछ। यहाँ चाहिँ टलल टलेको डायमन्डहरू छ। उहाँ म्याडमले चाहिँ के रेखदेख गर्नुभएको नि? मुकु मुकु ए यता हेर, यता हेर। भाउ नै दिँदैन, के गर्नु, भावै दिँदैन। अब हामी जाने माछा मार्नुको लागि बाल्टी बोकेर एक बाल्टी माछा लिएर आउनु। म पनि जान्दिनँ त्यति साह्रो, तर हेरौँ अब मम्मीले भिडियो गरिदिनुहुन्छ नि, होइन मम्मी? हामी चाहिँ खानाहरू खाएर अब हामी जानु आँटेको माछा मार्नुको लागि। सरर हावा चलिरहेछ, जाँदैछौँ जाँदैछौँ। बेला बेला गोली के के भइजान्छ सपार्नुको लागि मम्मी हुनुहुन्छ त्यहाँ। अब हामी जान्छौँ माछा मार्नु। ए के को जान्छौँ, जाँदैछौँ टुई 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 हिँड्दै। यहीँ हो हामी चाहिँ माछा मार्ने चाहिँ। कसरी मार्नु दिदी? तार यहाँनिर उयो लगाइरहेको छ, भेट्नु भयो? म त जान्दिनँ नि।
आऊ गरेर म मार्नुपर्छ। माछा त रहेछ कि करेन्ट लाग्दो रहेछ।
अँ भेट्नुभयो?
छोड उता।
यहाँ देखाउनु त मम्मी, तपाईँ भिडियो गरिराख्नु ल, हामी देखिरहेको छौँ नि।
खोइ म
माछा पर्दैन।
अब पर
पऱ्यो बाल्टिन ल्याउनु।
म त बाल्टी त्यहीँ हालिहाल्छु नि। अलिक मजाले देखाउनु ल मम्मी।
पर्यो। तपाईँले मलाई आज बोल्नु मन परेको छैन। आज मामालाई आइहाल्यो छैन।
म त घाम टल्केर तिमीहरूलाई देख्दिनँ त, ए देख्दै रहेछ।
तपाईँले देख्नुहुन्न,
भिडियोमा देख्छ। ए म किन पऱ्यो ए झिँगे।
म चाहिँ खाँदिनँ।
हामी चाहिँ माछा मार्दैछौँ अहिले।
खै त
गाइज एउटा आयो, एउटा आएन, आयो त।
परेको माछा
अन्त गरिराख्नु मम्मी भिडियो।
ल ल ल
हामी त यहाँ यत्रो ठुलो गहिराइमा माछा मार्दैछौँ अहिले।
रहेछ,
अनि यत्रो गहिराइमा
यहाँ है यस्तो सबै डर
ए सबै भिजेर आज
छैन हौ माछा यहाँ त। ठुलो पानी छैन होला।
यतापट्टि
सबै गाडी हो
दामी देखिँदो रहेछ नि तिमीहरूलाई त।
माछा छैन।
छैन।
छैन हौ।
यो घाँस चाहिँ सब आमाहरूको हो।
यो बारी चाहिँ मलाई देखाउने म भिडियो आज सब तपाईँमा निर्भर छ नि भिडियो।
ल ल खोइ
खोइ त परेछ एउटा।
परेछ एउटा।
समाएको भए कहाँ यसरी पर्थ्यो र?
अन्त हामीलाई चाहिँ देखिरहेको छ नि, पानी मात्रै देखेको होला।
होइन नि हौ, तिमीहरू पनि देखिरहेछ नि।
ए देखिरह।
अन्त कैया त डरलाग्दो हुँदैन, सबैभन्दा कैया राम्रो।
खान्छु। यत्रो मिहिनेत गरेर आफूले मारेको माछा खान्छु आज। सानोको दुम्सी।
के गरिदिन्छु नानी?
हामी चाहिँ सलले मार्दैछौँ माछा। अब हाम्रो मम्मी र दिदीले यहाँ ठुलो मम्मी पनि आउनु भएको छ, आमा पनि बसिराख्नु भएको छ। आमालाई चाहिँ खालि हाँस उठ्छ। आमा किन हाँस उठेको? म चाहिँ सुपारी चबाइरहेको छु मस्तसँगले। किन हाँस्नु भएको आमा हो?
माछा बाल्टीमा अलिअलि नभरी
अलिअलि नभरी होइन आमा? हामी चाहिँ यति माछा मारिसक्यौँ। औ आमा छोरी मार्नुहुँदैछ। आमा र म चाहिँ यहाँ बसिरहेको छौँ। आमा हौ नहाँस्नु न हौ, किन हाँस्नु भएको? आमा
यो ठुलो त लोदरे रहेछ है, छ्या माछा परेन।
यहाँ कस्तो रमाइलो हुँदैछ यहाँनिर माछा मार्नु।
खुट्टाले घाल्छ छैन।
हामी चाहिँ आमा पनि सुपारी खाइरहनु भएको छ, म पनि सुपारी खाएको छु। झापाली भएपछि त्यो सुपारी त खानु पर्यो नि, होइन आमा?
हो हो
अन्त पर्यो। ऊ छैन, मम्मीले जानु भएन जस्तो, पारा ल्याउनु भएन जस्तो। म जान्छु अब माछा मारिसकेपछि हामी यो बाल्टीमा यति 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 नभए भएपछि अनि भिडियो गर्छु म। माछा यति यति भएपछि होइन आमा? अन्त हुँदैछ दिदी र मम्मी चाहिँ निगुरो पनि भेटा। यता ठुलो मम्मी माछा मार्नु हुँदैछ। दिदी चाहिँ कस्तो दामी आएको दिदी। आमा मम्मीको त निधारै प्लात्तै आयो त्यत्रो मम्मी।
अनि ठुलो छ भने के गर्नु?
ओहो कस्तो दामी दामी निगुरो। आमा बिस्तारै म पनि टिप्नु जान्छु। म चाहिँ सुपारी खाइरहेको छु। वाउ ओहो यस्तो छ कि हामी पहिला पहिला हामी खोज्नु जाँदाखेरि अनि यसो टिप्थ्यौँ, अनि कसले अब टिप्नु आएको साथीहरूले भनेर क्या पर त टिप्थ्यौँ, त्यस्तै लाग्यो मलाई त।
मिठो हुन्छ पक्का
ए निगुरो फेरि देखाउनु त, उहीँ पर पनि छ दिदी, उहीँ पर छ।
हेर्दैछु।
सर्पहरू चाहिँ हुँदैन नि, छ्यास पारो भन्दाखेरि गयो जिन्दगी खेर। के खेलाउनु, मेरै टुपी उडाइदिनुहुन्छ। खानु छैन माछा भनेर। पर्छ पनि यहाँ यत्रो ठाउँमा चरा बसेको छ, के भएको? हेत्तेरिका, उफ सातो पुत्लो लाग्यो र त अनि निगुरो टिपेको नि आमा।
होइन ऊ त्यो छ नि त चरा, ऊ त्यो होला के को बच्चा हो त?
ए खै बकुला
के पो आमा अहिले यति बेला के हुन्छ ठुलो मम्मी? हात छोडा कि के अर्को सानो चिङ कुखुरा हो त्यो होला,
कोठा बसेको थियो होला।
कमाउँछ जस्तै छ।
यसो हेर्दाखेरि होइन। लु मम्मी लु निगुरो समाउनु।
ओ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, तिमीलाई एउटा कुरा देखाउँछु।
के छ? बच्चा बच्चा रहेछ।
नपर्छ।
वाइ वाइ चरा उडो अन्डा रहेछ। खै कता?
यहाँ देखेन अन्डा, के को अन्डा हो यो?
ओ त्यो अघिकै चराको अन्डा।
हेर्नु त
ए अन्डा रहेछ हौ, यत्रो
खै कत्रो रहेछ।
नाना बच्चा निकाल्नु।
यत्रो छ। ओ ओ अन्डा रहेछ अन्डा।
ए भुटी त्यहाँको जिम्मा रहेछ।
हुटी ट्याउ, हुटी ट्याउ हो।
कतिवटा रहेछ?
चारवटा छ,
पाँचवटा।
पाँचवटा हो।
ए लु
ए पाँचवटा रहेछ, पाँचवटा। म त हेरेको छुइनँ नि त, यहाँ निगुरोतिर ध्यान छ मेरो। ए आमामा हामीले माछा नि मार्यौँ, निगुरो पनि खोज्यौँ। यस्तो दामी मौसम आमामा खै, वाउ यस्तो दामी।
यहाँनिर हामी चाहिँ नभन्नु ठुलो मम्मी त्यहाँ, हामी चाहिँ यहाँनिर निगुरो खोज्दै आउँदै थियौँ। हामीले यहाँ केही देख्यौँ। छोड्नु ठुलो मम्मी, छोड्नु न। अँ म टिप्छु है, छोड्नु है, म टिप्छु है।
ए, हुर्की सकिहालेको रहेछ हौ।
देवाले च्याउ खै छोड्नु त, छोड्नु न। देवाले च्याउ रहेछ यहाँ चाहिँ, छोड्नु न। अब म हालिदिन्छु त, हालिदिन्छु म। यो देवाले च्याउ चाहिँ कतिजना थाहा छ छैन, यस्तरी टिप्नुपर्ने हुन्छ। घाम आउँछ तर ठुलो भइसकेको छैन दिदी, छिप्पे ह छिप्पे ह।
बिग रहेछ।
ए छुट्यो नि।
ल अचार पनि हुँदैन।
My God, भइगयो नि। ला यस्तो टुप्पो पानी परेको दिन अब हेर्नु यहाँ, पानी परेको दिन हेर्नु है।
ए धेरै रहेछ नि त, उता पनि रहेछ।
अब यहाँ यो खन्दा थोरा हुँदैन यहाँनिर।
के भत्किएको?
हुन्छ हुन्छ। यस्तो दामी च्याउ पनि भेटाइयो। च्याउ पनि अलिकति खै डलर छ, लडेछ। च्याउ, निगुरो, माछा। ओ my God, आज के के भेटाइयो? निगुरो, उता माछा।
चप्पल यहाँ छ न, यताबाट जाउँ न, यताबाट।
कस्तो दामी मौसम छ। हो आहा सरर। यस्तो दामी मौसम छ नि, सरर हालेछ। अब चाहिँ हामीले खोजिसक्यौँ माछा त्यस्तो धेरै रहेछ। हामीले झिँगे माछा अनि त्यस पछाडि अहिले के के भेटाएको छौँ भन्छौँ नि, के के माछा भेटाएको छौँ, के के भेटाएको छौँ। निगुरो पनि भेटायौँ, च्याउ पनि भेटायौँ। हेर्दै जानु होला। माछा चाहिँ हामीले के के मारेको छौँ त, कति मार्यौँ त भन्ने कुरा। मम्मी र दिदी हिँड्नुहुँदैछ, ठुलो मम्मी चाहिँ पछाडि हुनुहुन्छ। आहा कस्तो दामी हावा आयो नि, मजा आयो। गाइज यहाँ के भन्छ च्याउ पनि लिएर आयौँ, देवाले च्याउ। अनि यहाँ छ निगुरो। यस्तो हालत घर माछा मारेर लिएर आएको। माछा अहिले म देखाउँछु एकछिनबाट, केलाइसकेपछि मात्रै देखाउँछु माछा चाहिँ। ए निगुरो मिसले चाहिँ मुसा रुङ्नु भएको अरे त्यहाँ माथि। मुसा मुकु मुसा कतिवटा भेटिस्? ओइ मुकु, यत्तिकै रुङ्गेको रुङ्गेको उसलाई खानु पनि चाहिएन, केही पनि चाहिएन। मुसा रुङ्ने रुङ्गेको काम रहेछ उसको चाहिँ, रुङ्गेको रुङ्गेकै। यहाँ बसिरहनु भएको छ तिनजना आमा छोरीहरू। यहाँ चाहिँ आमा छोरी भएर केलाउनु हुँदैछ निगुरो, निगुरो केलाउनु हुँदैछ। हाम्रो माछा चाहिँ यहाँ थोडा छैन माछा। ए यहाँ कुन कुन माछा छ? हातहरू धोइसकेको छैन होइन। ठुलो मम्मीले केलाउनु भएको चाहिँ यो सेती, यो झिँगे, यो गँगेटा। अनि कहाँ छ पैया चाहिँ? पैया कुन हो? यो नि, यो नि, यो पैया। ए हामीले यति मारेको माछा कता गयो? ए यति माछा मार्यौँ हामीले। अब हात खुट्टा धुने यस्तो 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 खराब भएको छ हालत। चाहिँ खाजा रेडी हुँदैछ, अचार, थुक्पा, सब्जी। अनि यहाँनिर चाहिँ अघिको अनारस पनि काटेको छु मैले। पानी पर्यो, कत्रो ठुलो पानी पर्यो, केही पनि बोलेको सुनिएन। ठुलो पानी पर्यो, कत्रो पानी परिरहेको छ। मम्मीहरू सबैजना बसिरहनु भएको छ। अब हामी खाजा खाने थुक्पा ठिक्क साइज जुलाएरै बनाएको छ क्या थुक्पा। ए थुक्पा अब खाने खाजा। हामी चाहिँ खाजा खान थाल्यौँ, खाजा खान थालेकै। यहाँ छ मेरो चाहिँ, उता दिदी पनि खानुहुँदैछ सबैजना, मम्मी। थुक्पा कस्तो रहेछ आमा? दामी।
भयो ठुलै नमिलो
अब खाने।
ल।
लाग्दैन होला।
अलिक हाल्नु नुन पर्छ।
उजा ओ
ए तिमी भिडियो गरेर खा खा गरे।
म पनि खाँदैछु त नि भिडियो गर्दै।
सुन्तले बहिनी पारी गयो क्या काठमा।
ठुलो आएको हो,
आमाले खानुहुँदैछ खाजा, रुङ्गिरहेछ मुखमा, पुन्टु चाहिँ रुङ्गिरहेछ।
दिएन आमा।
खानु त होइन।
हामी चाहिँ खाजा खाइ एकछिन बसी ओरी, अनि अब रेडी भएको घर जानुको लागि म चाहिँ घर जान्छु। मम्मी पनि रेडी हुनुभयो, बाबा पनि आएर खाजा खानुहुँदैछ। बाबाहरू हस्पिटल जानुहुन्छ, मम्मी बाबा। म घर जान्छु। आमा बसिरहनु भएको छ।
अनि आमा छोरी होइन, जेठी छोरी, कान्छी छोरी, ऊ जेठी छोरी खुट्टा लगेर
अन्त उता ऊ अर्को छोरी।
हाल्दो हाल्दो सबै।
ऊ घाम लाग्यो अघि चाहिँ कस्तो पानी परिरहेको थियो, एकछिनमा फेरि घाम लाग्यो, एकछिन रेस्ट गऱ्यौँ अनि खाजा खायौँ। अनि अब
आमाले बरु भनेको मान्छ कि
मम्मी ल खै गरौँ मम्मी।
के मानिन हामी
त्यो मोबाइल चाहिँ उता फालाइ।
ल बाई आमा, बाई ठुलो मम्मी।
बाई बाई Bye bye.
ल गएको है।
ल।
अब म चाहिँ गएँ, हामी चाहिँ गयौँ। पर मम्मीहरू जानुहुँदैछ। कस्तो दामी मौसम भइरहेछ अहिले, पानी परेर चाहिँ ठ्याक्कै घाम लाग्यो अनि कस्तो दामी मौसम भइरहेछ। वाह, आजको मौसम त ठ्याक्कै हामी माछा मारिन्जेल त्यत्रो गरिन्जेलसम्म पानी सानी परेन, अनि ठिक्क घरमा आयौँ अनि पानी पऱ्यो। अनि अब फेरि घर जाने बेला भयो भनेपछि फेरि ठ्याक्कै उग्रियो। कस्तो राम्रो मौसम भयो आजको त, दामी भयो। गाइस, म चाहिँ घर आइपुग्ने बित्तिकै भिडियो लिँदैछु। अहिले चाहिँ एकदम गर्मी भएर आमा फेनमा बसिरहेको छु म चाहिँ। एकदम रमाइलो भयो। 7 नम्बर आमा घर गएर माछा मार्यौँ अनि निगुरो ओट्यौँ, चिया भेटायौँ, मजा आयो, रमाइलो भयो। अनि मौसमले पनि साथ दियो ठिक्क। अब ठिक्क हामी माछा मारिसकेपछि पानी आयो अनि फेरि अब घर आउने बेलामा ठ्याक्कै घाम लाग्थ्यो क्या, राम्रो भयो। मम्मीहरू चाहिँ हस्पिटल जानुभएको छ, म चाहिँ यहाँ आएँ। एकचोटि घर आएर मात्रै भिडियो बनाएँ मैले। आजको भिडियो चाहिँ यति नै थियो। एकदम रमाइलो गऱ्यौँ हामीले चाहिँ। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching, bye bye.